भने यहाँहरूको माझमा आउँदै हुनुहुन्छ प्रतिनिधि नम्बर 24 श्री कुम्भेश्वर मावि कक्षा 9 मा अध्ययन गर्ने छात्र दीपिका थपलिया। के तपाईँ रेडी हुनुहुन्छ?
यस।
हो, खतरा दुइटै उस्तै छ त आवाज।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका गुरुवर्ग, प्रतिस्पर्धी मित्रहरूमा कुम्भेश्वर माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज शिवपुरी बुलन्द लिडर खोजी अभियानमा मलाई पनि सहभागी गराइदिनु भएकोमा समायोजन टिमप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। आज म यहाँ उभिएर मेरो गाउँको पीडा, मेरो मन मस्तिष्कमा घुमिरहेको प्रश्न र मेरो हृदयमा पलाएको निराशा व्यक्त गर्न चाहन्छु। अब म मेरो विषयलाई समेट्न चाहन्छु, जसलाई अभिव्यक्त गर्दा शब्द र शैलीमा त्रुटि भए क्षमा चाहन्छु। आज म यहाँ एउटा गुनासो लिएर आएको छु। यो गुनासो मेरो मात्र होइन, म जस्तै सयौँ युवा युवतीहरू जस्तै आफ्नो देशमा भविष्य छ भनेर सपना देख्ने गाह्रो भइरहेको छ। मेरा छिमेकी दाइ दिदीहरू कोही अस्ट्रेलिया, कोही युरोप पुगेका छन्। साँच्चै मेरो गाउँ सुनसान होइन, खाली नै भइसकेको छ। गाउँमा बाँकी छन् त केवल वृद्ध वृद्धा र बालबालिका मात्रै छन्। सक्रिय युवाहरू विदेश पलायन भइसकेका छन्। लिखु खोलामा पौडी खेल्ने ती दाइ दिदीहरू छैनन्। साँझ पर्दा स्यालले हप्सिलाका आवाज सुनिन्छ, बाँदरका लस्कर मात्रै देखिन्छ। बलबिरे हजुरबाले बनाएको त्यो ढुङ्गे धारामा पानी लिन जाने काकी भाउजूहरू छैनन्। वन जङ्गल छ तर गोठाला छैनन्। यतिखेर तोरी फुलेर ढकमक्क देखिनु पर्ने खेतबारीहरू बाँझै देखिन्छ। मेरो बाबा आमाले भन्नुहुन्छ, माख्ला गरे चन्द्र सरको छोरी जस्तै तिमी पनि विदेश जानुपर्छ, यो देशमा तिम्रो भविष्य छैन। हुन पनि हो जस्तो लाग्छ मलाई। उहाँहरूले यो देश छाड्नु भएको आफ्नो भविष्य नदेखेरै त होला। न त यो देशमा कुनै रोजगार छ, न त कुनै सपना देख्ने आधार नै। तर म भन्न चाहन्छु, म यो देशमै बस्न चाहन्छु, म मेरो माटोलाई माया गर्न चाहन्छु, म मेरो शिवपुरी र मेरो गाउँ हराभरा भएको हेर्न चाहन्छु। तपाईँहरू गाउँको नेतृत्वकर्ता हुनुहुन्छ, तपाईँहरूसँग स्वास्थ्य, शिक्षा, रोजगार विकासको जिम्मा छ। आज पनि बेरोजगार भयो भनेर 80 50-52 डिग्रीको तापक्रममा खटिएर काम गरिरहेका छन्। एउटा दाँत कोटाउने सिन्कासम्म चाइनाबाट आउँछ। मैले हिजो गुगलमा खोजेँ, सर्च गरेर हेरेको यो सिन्का केबाट बन्दो रहेछ भनेको त हाम्रै गाउँघरमा पाइने बाँसबाट बन्दो रहेछ। गाउँघरमा बाँस कुहिएर गइरहेका छन्। न्यापकिन पेपर पनि चाइनाबाटै आउँदो रहेछ। यो कुरा जनप्रतिनिधिहरूले कहिले बुझ्ने? मेरो देशमा युवाको समस्या समाधान गर्ने एउटा ठोस आयोजना समेत बन्न सकेको छैन। स्वास्थ्य सेवा र रोजगारका लागि आज पनि राजधानी जानुपर्ने बाध्यता छ। किन भन्दा मेरो शिवपुरीमा आज समेत राम्रो अस्पताल बन्न सकेको छैन।